प्रकाश दाईको भाइ रिट्ठे आँखा कम देख्नुहुन्छ रे। उहाँ आज आफ्नो दाईको लागि घर बनाउनका लागि धमाधम व्यस्त हुनुहुँदो रहेछ। रिट्ठे दाई लगायत उहाँको बुवा पनि आफ्नो घर बन्ने स्थानमा निकै खुसी मुद्रामा बसिरहनु भएको रहेछ। बाथको रोगी प्रकाश दाईको बुवा दिउँसोको टन्टलापुर घाममा पनि घर बनिरहेको देख्दा निकै खुसी मुद्रामा देखिन्थे। आज हामी प्रकाश दाईको घर बनिरहेको स्थानसम्म पुगेका छौँ। हेरौँ है त प्रकाश दाईको घर कस्तो बन्दो रहेछ, प्रकाश दाईको घर बन्न कति समय लाग्ने रहेछ। आज हामी यस भिडियोमा डिटेलमा उहाँहरूसँग यो कुराहरू सोध्नेछौँ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि मिठो खबरलाई अहिले नै सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्।
प्रकाश दाईको बुवासँग ठ्याक्क भेट भयो है लु।
दिन आएको। हजुर
अनि हाम्रो प्रकाश दाईकै घर बनिरहेको हो यो?
हजुर,
ए अनि चाहिँ घर बनिरहेको रहेछ, तपाईँलाई कस्तो लाग्दैछ त बुवा?
राम्रो लागिरहेको छ हजुर अहिले।
त्यस अब यहाँ घर बन्ने भयो।
हजुर, घर बनाउनु भयो।
हजुर, घर चाहिँ कसले बनाइदिने हो? नगरपालिकाले बनाइदिने हो?
हजुर।
ए हजुर हजुर। लु हाम्रो प्रकाश दाईको बुवासँग ठ्याक्क भेट भयो। अब उहाँको परको त्यो घरमा पनि पुगेर आइयो। अब यहाँ चाहिँ उहाँ अहिले आफ्नो छोरोको चाहिँ बन्दै गरेको घर हेर्दै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
जस यहाँ कति तले चाहिँ घर बन्ने भन्ने कुरो छ बुवा?
यो एक तला थाप्ने घर बनाउनु भनेको हजुर।
ए हजुर, ए
3 कोठा
जस
मुनि, 3 कोठा भूकम्पको जस्तो 3 कोठा उठाएर माथि तल थाप्ने भन्दैछ।
ए हजुर हजुर, ठिक छ। भनेपछि अब मेरो विचारमा देश विदेशबाट पनि साथीहरूले सहयोग गर्नु नै हुन्छ होला होइन?
हजुर, सहयोग गर्दैछ।
जस अझ राम्रो चाहिँ अब यहाँ तपाईँहरूले घर बनाउनुहुन्छ होला।
हजुर हजुर
ए यो घर चाहिँ ठ्याक्कै हाम्रो पर झ्याउपोखरी जाने बाटोमा रहेछ है।
हजुर हजुर हजुर।
ए हजुर हजुर। अब यो घर बनिसकेपछि त परको घर छोडेर यहाँ सर्नुहुन्छ होला।
परको छोड्नै पर्यो, त्यो आफ्नो बारी होइन, त्यो अर्काको बारीमा बसेको।
हजुर। अनि जस्तै अझ के भन्छ, प्रकाश दाजु धेरै पछि फर्केर आउनुभयो, कस्तो लाग्दैछ बुवालाई?
एकदम राम्रो लाग्यो। आशैले अहिले एकदम भगवान्ले क्षमता दिएछ र आइपुग्यो र।
हजुर। अनि छोरोले त धरधरै रुवाउनु भयो त है, सबलाई रुवाइदिनु भयो त होइन?
हजुर, सबैलाई दर रुवाएछ, आमा बाबु रुवायो।
हजुर।
तर रुयो नि।
तपाईँ पनि रुनुभयो?
अब म र त्यति बेला बिमारी थियो, यो हातखुट्टाले बिमारी, गोली गरेर घरभित्र उलेको पनि सबै निक्लेको छ।
हजुर। ए भने तपाईँले पनि लगभग लगभग आस मारिसक्नु भएको थियो।
माया मारिसक्यो मैले पनि पो आफ्नो जीवनलाई माया मारिसकेको।
ए माया मारिसकेको अवस्थामा प्रकाश दाई फर्केर आउनुभयो।
हजुर, फर्केर आयो, भेट्यो पनि, मेरो प्राण भेटेर उसले अलिक दिन यसो
हजुर हजुर। जस तपाईँलाई
त्यो दिन भेट्यो। पहिला आउँदाखेरि मिडियाले लिएछ र भेट्यो, त्यो दिन रुवाबासी भयो।
हजुर
अनि गइगयो लगेर गइगयो, उहाँ पुगेपछि पछि फेरि आयो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
आएर यहाँ पनि 5 महिना जस्तो पनि त्यति बस्यो होला। यहाँ मङ्सिरमा धानहरू काट्यो, बानी बुट्टो गऱ्यो, धान
ए हजुर हजुर। ए पोहोर काम गरेर फर्किनु भयो हो यहाँबाट?
हजुर काम गऱ्यो फेरि फर्केर काठमाडौँ उही पहिला बस्नेमा गएको। अनि फोन चाहिँ गरिरहन्थ्यो।
ए हजुर हजुर, ठिक छ ठिक छ। ल बुवा लु, धेरै खुसी लाग्यो हाम्रो प्रकाश दाई धेरै पछि फर्केर आउनुभयो होइन, हामीलाई पनि खुसी लाग्यो।
हजुर हजुर, एकदम खुसी लागेर यो घर पनि बनाउने भयो, आमा बाउ पाल्छु, अब बस्छु भन्नै छ भन्नु चाहिँ।
हाम्रो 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 जिल्लाको ओहो त्यो राम्रो हो। अब जस उहाँ चाहिँ उतातिर चुम भ्याली छोडेर यतातिर आउने सोच गर्दै हुनुहुन्छ।
हजुर हजुर, यहीँ बस्ने सोच गर्दैछ।
यहाँ चाहिँ विशेष गरेर हाम्रो प्रकाश दाईको माइला दाईसँग पनि ठ्याक्क भेट भयो। माइला दाई है तपाईँ?
म भाइ हो।
हजुर। ए भाइ चाहिँ भाइ पर्नुभयो है।
रिठे भन्नु तपाईँले? हजुर। ए
खासमा तपाईँको नाम चाहिँ के हो? हजुर, अब भिडियोमा चाहिँ रिठे रिठे भनेको भन्ने
मेरो खास नाम चाहिँ खिराज हो कि।
खिराज।
हजुर। अनि त्यो पहिलेको नाम सानोमा राखेको चाहिँ रिठे रहेछ कि, अनि त्यो रिठे भएर।
हजुर, त्योबाट फेमस हुनुभयो अहिले।
हजुर
अनि अब तपाईँको पनि दाई पर्नु भएछ उहाँ होइन, धेरै पछि फर्केर आउनुभयो नि त उहाँ होइन,
हजुर, धेरै पछि नि।
तपाईँलाई पनि खुसी लाग्यो होला।
हजुर, हामी त नि खुसी नि, अब दाजुले आएर यत्रो पाउनु भएको छ।
अनि दाजुले त धरधरी रुवाउनु भयो त सबैजनालाई।
ए तपाईँले
हजुर, लगभग तपाईँहरू सबैजनाले त्यस आश मानिसक्नु भएको थियो है उहाँलाई?
अब म त सानै थिएँ त्यतिखेर।
ए हजुर, कि दाजु हराएको थाहा थिएन?
होइन, उता काठमाडौँ गएको चाहिँ भनेको सुनेको।
हजुर।
यता आउँदाखेरि म सानै थिएँ।
तपाईँहरू कति वर्षको हजुर के भन्छ जेठो कान्छो तपाईँहरू?
अनि लगभग 2 वर्ष अरे।
2 वर्षको। र दाजु हराएको छ भन्ने चाहिँ तपाईँलाई जानकारी थिएन?
हजुर।
हजुर हजुर, ठिक छ। अब यहाँ तपाईँहरूको घर बन्दो रहेछ, कहिलेसम्म सक्ने तपाईँहरूको प्लानिङ छ?
अब 19 गते चाहिँ यहाँ उहाँहरू आउने कुरो छ।
कता ऊ हाम्रो प्रकाश दाईहरू?
हजुर, प्रकाश पनि यहाँको जग्गा मालिक अनि मन्त्री सुदन के भन्छ।
यहाँको जग्गा मालिक चाहिँ को हुनुहुन्छ? तपाईँहरूकै हो कि यो कि अन्य कोही दाताहरूले सहयोग गर्दै हुनुहुन्छ?
यहाँ के अरे कृष्ण कुमार राईको।
उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ?
हजुर।
ए हजुर हजुर। अब तपाईँहरूको अब यो प्रकाश दाईको घर बनिरहेछ, तपाईँहरूलाई एकदम खुसी लागिरहेको होला। अब अहिले जोडतोडले तपाईँहरू खटिरहनु भएको रहेछ होइन?
हजुर,
अब भनेपछि यो घर बनिसकेपछि परको घर छोड्नुहुन्छ होला तपाईँहरूले?
अब खोइ उता पनि गर्नु पर्छ नि, बाबाआमाले के भन्नुहुन्छ, अब उता पनि गर्ने यता पनि गर्ने होला नि।
हजुर। बुवा आमाको सोच चाहिँ के छ त, परबाट यहाँ सर्ने भन्ने नै होला है?
अब यहाँ चाहिँ यो दसैँभित्रै सकेर यहाँ सार्ने कुरो उहाँको त्यसो।
खासमा तपाईँहरू अहिले सँगसँगै बसिरहनु भएको छ कि अलग अलग बसिरहनु भएको छ?
हामी सँगै छौँ त।
ए हजुर हजुर। ए ठिक छ। ल, हाम्रो खिराज दाई, उहाँलाई चाहिँ अहिले सबैजनाले हजुर भिडियोमा चाहिँ रिठे रिठे भनेर खालको चाहिँ उहाँले उपनाम प्राप्त गर्नुभएको छ। त्यो चाहिँ उहाँको बच्चा बेलाको नामले। दाजुसँग पनि भेट भयो, खुसी लाग्यो दाजु है।
हजुर।
अब तपाईँहरूको अब यहाँ के हुँदैछ भनेर हेर्नको लागि हामी पनि सदरमुकामबाट आएको थियौँ।
हजुर।
आज पर तपाईँहरूको घरमा पनि पुग्यौँ। त्यहाँ चाहिँ हजुर, त्यहाँ चाहिँ तपाईँहरूको आमा मात्रै हुनुहुँदो रहेछ।
ए, उता पनि पुग्नुभयो? हजुर।
अनि त्यहाँबाट अब हामी हेरेर फर्किँदैछौँ दाजु है।
हजुर।
ठिक छ, अवश्य पनि तपाईँहरूलाई देश विदेशबाट साथीहरूले सहयोग गर्नु नै हुन्छ होला भन्ने लागेको छ मलाई है।
हजुर।
ल, तपाईँहरूले एकदम घर राम्रो बनाउनु होला। अब यो घर निर्माण सकिसकेपछि उद्घाटनमा सबैजना आउनुहुन्छ होला।
हजुर, त्यस्तो बोलाउने छ।
हस् दाजु, ल धेरै धेरै धन्यवाद दाजु। छ, अब हाम्रो प्रकाश दाई धेरै पछि फर्केर आउनुभयो होइन।
हजुर।
अब तपाईँहरूको पनि एउटा चाहिँ
धन्यवाद सबैलाई, राम्रो लाग्यो।
जस मिडियाले खोजिदिनु भयो होइन, त्यही ठुलो कुरा हो।
हजुर। हजुर हो, खोजिदियो।
हजुर।
राम्रो भयो।
लगभग तपाईँहरूले माया नै मारिसक्नु भएको थिएछ नि।
हजुर, छैन भन्यौँ नि अब हामी त अब।
हजुर, छैन नि जस्तो है।
हजुर।
अब
35 वर्ष हराएको मान्छे पनि अनि
त्यही त। अनि फर्केर आउँदाखेरि त सबैलाई रुवाउनु भयो नि मैले त।
रुवायो रुवायो, अझै पनि रुवाउँदैछ त्यसले।
हजुर।
अझै पनि रुवाउँदैछ।
हजुर हजुर।
त्यस्तो छ अब।
ठिक छ। ल, जस तपाईँहरू त जस अहिले त सँगसँगै त बस्नुहुन्न रहेछ होइन, जेठी कान्छी अलग अलगै बस्नुहुन्छ?
होइन, पहिले म पनि परै थियो होइन, मासतिर उनीहरू तलतिर, म मासतिर थियो। अहिले यहाँ 2 वर्ष भयो होला यता सारेको। अनि अब यसपालि छोराले फेरि यता बाबुआमा ल्याउने भयो, नजिकै भयो।
ए ठिक छ त। अब तपाईँहरू वल्लो घर पल्लो घर हुने हो।
हजुर हजुर।
हस् ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।